हेलो साथीहरु नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। आज चाहिँ मौसम अलि चिसो चिसो छ बिहानै चाहिँ काठमाडौँको मौसम। अनि कहाँबाट कसले हेर्नु भएको छ यो भिडियो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। साथीहरु, म आज एउटा एकदमै युजफुल, सानो तर एकदमै युजफुल टिप्स लिएर चाहिँ, किचन टिप्स लिएर चाहिँ तपाईँहरू सामु उपस्थित भइसकेको छु। यो फुल भिडियो हेरेर चाहिँ तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुहोस्। अनि एकचोटि ट्राई गरेर मात्रै नराम्रो कमेन्ट नगर्नु होला। एकचोटि तपाईँले ट्राई गर्नुहोस्, ट्राई गरिसकेपछि बल्ल मात्रै कमेन्ट गर्नुहोस् है त। हामी नेपालीहरूको राष्ट्रिय रोग ग्यास्ट्रिक भने जस्तै हाम्रो तरकारीको राजा के हो त? ल हेर्न सक्नुहुन्छ, आलु। यो चाहिँ हाम्रो तरकारीको राजा हो। अचारमा, चटनीमा, तरकारीमा, जेमा पनि मिसाएर खान मिल्ने चाहिँ यो एउटा आलु है गाइस। हेर्न सक्नुहुन्छ, यो आलु हो। हाम्रो प्रत्येक किचनमा नभई नहुने, प्रत्येक किचनमा हुने चाहिँ स्पेसल तरकारी भनेको चाहिँ आलु है। हामीलाई नभई नहुने, जसलाई पनि युज गर्छौँ हामी, जहिले पनि युज गर्छौँ। हाम्रो प्रत्येक किचनमा, जसको पनि घरमा चाहिँ आलु नभएको घर चाहिँ किचन चाहिँ हुँदैन गाइस। त्यसैले स्पेसल्ली दिदीबहिनी र आमाहरूले चाहिँ यो भिडियो हेर्नुहोस् है त। यो आलु हामी बजारबाट किनेर ल्याउँछौँ होइन, किनेर ल्याएको बित्तिकै तपाईँको 2-3 दिन, 4-5 दिन, 9-10 दिनमा चाहिँ तपाईँको यो आलु चुम्रिएर जान्छ के, चुम्रिन्छ, उम्रिन्छ पनि होइन, चुम्रिन्छ पनि उम्रिन्छ पनि यो आलु चाहिँ। त्यसैले यसलाई चाहिँ हामीले कसरी आलु राख्न सक्छौँ, जस्तै ल्याएको छ नि 15-20 दिन, 1 महिनासम्म चाहिँ हामीले यो आलु चाहिँ कसरी चाहिँ जस्ताको तस्तै राख्न सक्छौँ, न उम्रिन्छ न चुम्रिन्छ, जस्ताको तस्तै राख्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। गाइज सुन्नु है त, एकदम ध्यान दिएर सुन्नु, सानो छ तर एकदम युजफुल छ है गाइज। यो चाहिँ आलु हो। आलु हामीले बजारबाट लिएर ल्याउने अनि यस्तै एउटा टोकरीमा राख्ने गाइज। ल हेर्न सक्नुहुन्छ, यस्तरी एउटा टोकरी हुन्छ। यो टोकरीमा हेर्नु त यो आलु छ। यो टोकरीमा चाहिँ तपाईँले टक्क आलु राख्ने अनि आलु राखिसकेपछि चाहिँ अनि यसमा एउटा मात्रै चिज मिसाउने, के हो थाहा छ? एउटा चिज, मैले थोरै आलु लिएँ चाहिँ, धेरै आलु बोक्न सक्दिनँ भने चाहिँ थोरै मात्रै, एउटा मात्रै चिज मिसाउने, त्यो के हो थाहा छ तपाईँलाई? त्यो पनि हाम्रो घरमा प्रत्येक घरमा हुन्छ, त्यो सबैले मन पराउँछन्, प्रत्येक घरमा हुन्छ त्यो। त्यो के हो थाहा छ? ल तपाईँहरूलाई भन्छु, स्याउ, एप्पल स्याउ हेर्नु त, यो स्याउ हो। यो स्याउलाई चाहिँ तपाईँले आलु राखिसकेपछि आलु माथिबाट यसरी दुई तिनवटा स्याउ चाहिँ यसरी मिलाएर राख्नुभयो भने चाहिँ तपाईँको आलु चाहिँ धेरै नै दिनसम्म हामीले जस्ताको तस्तै ताजा फ्रेस बनाएर राख्न सक्छौँ है गाइज। यो चाहिँ म आफैले पनि युज गरेको हो। मैले एउटा सामाजिक सञ्जालमा भिडियो देखेर चाहिँ म पनि पहिला पत्ताको थिएन, मैले पनि ट्राई गरी हेरेँ, ट्राई गरेर चाहिँ ओके बेस्ट, 1 महिनासम्म चाहिँ 25 दिन, 30 दिन, 35 दिनसम्म चाहिँ यो आलु जस्ताको तस्तै फ्रेस हुन्छ। त्यो हिसाबले चाहिँ मैले भिडियो बनाएर चाहिँ तपाईँहरूसँग सेयर गरेको छु। तपाईँहरू पनि एकचोटि युज गर्नुहोला। मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त गाइस।